जलवायु परिवर्तन र जैविक विविधता संरक्षण सम्बन्धी जिल्ला स्तरीय महिला प्रतिनिधिहरूका लागि प्रशिक्षण तथा संवाद कार्यक्रम मंगलबार दाङको घोराईमा सम्पन्न भएको छ। प्राकृतिक स्रोत महिला अधिकार सञ्जालको आयोजना तथा खाद्य तथा कृषि संस्थाको सहयोगमा उक्त कार्यक्रम सम्पन्न भएको हो। सामुदायिक वन उपभोक्ता महासंघ नेपाल दाङका अध्यक्ष हरिप्रसाद भूषालको अध्यक्षता एवं जिल्ला समन्वय समिति दाङका प्रमुख नित्यानन्द शर्माको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा जलवायु परिवर्तन अनुकूल वनमा आधारित दिगो विकास तथा रोजगारीका विषयमा ग्रीन फाउन्डेसन नेपालका अध्यक्ष घनश्याम पाण्डे र लैङ्गिक न्याय र जलवायु परिवर्तनका विषयमा वन प्रशिक्षक सरिस्मा अधिकारीले प्रस्तुति राख्नु भएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै जिल्ला समन्वय समितिका प्रमुख शर्माले मानवीय क्रियाकलापका कारण जलवायु परिवर्तन भएको बताउनुभयो।
नेपालमा वार्षिक 10 लाखले यो जलवायु परिवर्तनको चाहिँ पीडा भोग्नु परेको छ भने विश्वमा 1 अरबभन्दा बढी नागरिकहरूले यो जलवायु परिवर्तनको भोग्नु परेको छ। यो पेट्रोलियम पदार्थ लगायत विभिन्न यिनी पदार्थहरू उत्पादन भयो र ती पदार्थहरूले गर्दाखेरि यो वातावरणमा चाहिँ परिवर्तन भएर यसरी यो भएको छ भने यसले यहाँ हाम्रो नेपालमा कृषि, स्वास्थ्य लगायत विभिन्न क्षेत्रमा पनि अत्यन्त असर पारेको छ।
त्यस्तै कार्यक्रममा बोल्दै घोराई उपमहानगरपालिकाका मेयर होमा कुमारी डीसीले बढ्दो जलवायु परिवर्तन रोक्न स्थानीय सरकारसँगै प्रदेश र सङ्घ सरकार पनि उत्तिकै जिम्मेवार भएको धारणा राख्नुभयो।
जलवायु परिवर्तनले अन्याय, न्याय समितिलाई, न्याय सम्पादनलाई पर्ने असरको बारेमा जुन कुरा गर्नुभएको छ, वास्तवमा जलवायु परिवर्तन अहिलेको परिवेश अघिनको जुन यो चित्रण भइरहेछ नि, हामीले पितलका भाँडाहरू, काँचका भाँडाहरू सबै दिएर प्लास्टिकका भाँडाहरूमा खान थाल्यौँ के, प्रयोग गर्न थाल्यौँ। त्यसैले अन्तर्राष्ट्रको टिओटीले के भन्छ भन्दाखेरि, प्रशिक्षणले के भन्ने गर्नुहुन्छ भने जस्तो खाना त्यस्तै चेतना भन्नुहुन्छ।
त्यस्तै कार्यक्रमलाई सम्बोधन गर्दै सामुदायिक वन उपभोक्ता महासंघ नेपालका पूर्व केन्द्रीय उपाध्यक्ष भीमप्रकाश खड्काले तिनै तहका सरकारको प्राथमिकतामा जलवायु र जैविक विविधता कार्यक्रमहरू नपर्दा पछिल्लो समय व्यापक जलवायु परिवर्तन भएको बताउनुभयो।
त्यसको इन्डिकेटरहरू छन्, त्यसमा परिवर्तनका इन्डिकेटरहरू छन्, तपाईँ हामीलाई थाहा भइरहेको कुरो छ। यसलाई गहिरेर जाने पनि होइन, धेरै गहिरेर जाने पनि हाम्रो क्षमता र क्षेत्र अधिकारको आधारले हामीले कार्यान्वयनमा अलिक जोर गर्नुपर्छ। सिद्धि पाइन्न। हेर्नुहोस्, अहिले तपाईँहरू महिला पहिला भन्ने अभियान देशव्यापी रूपमा जनजीवनमा आइसक्यो, महिला पहिला भन्नेमा आइसक्यो, जसले यो मुलुकको प्रधानमन्त्रीको नेतृत्व महिलाले गरिरहेछ। त्यसकारण आफूलाई तपाईँहरूले कसरी परिचालन गर्नुहुन्छ भन्ने खालले यो तपाईँहरू अहिले उमेरमा आउँछ, यो जीवनभरि आउँदैन।
सो अवसरमा तुलसीपुर उपमहानगरपालिकाका मेयर स्यानी चौधरी, लमही नगरपालिकाका उपप्रमुख लक्ष्मी योगी, राप्ती गाउँपालिकाका उपाध्यक्ष कमलापति चौधरी, गढवा गाउँपालिकाका उपाध्यक्ष शारदा कुवारी चौधरी, राजपुर गाउँपालिकाका अध्यक्ष धनपति यादव, बबई गाउँपालिकाका उपाध्यक्ष बम कुमारी खड्का, नेपाल पत्रकार महासंघ दाङका अध्यक्ष सन्तोष सुवेदी, WRRN का कार्यक्रम संयोजक विनिता कार्की र नयाँ युगबोध दैनिकीका सम्पादक लक्ष्मी आचार्य लगायतले प्रस्तुतिकरणमाथि छलफल तथा टिप्पणी गर्नुभएको थियो। कार्यक्रममा ग्रीन फाउन्डेसन, सामुदायिक वन उपभोक्ता महासंघ नेपाल दाङ, WRRN र FAO को संयुक्त आयोजनामा भएको थियो। कार्यक्रमको सञ्चालन WRRN की सहजकर्ता वर्षा नेवारले गर्नुभएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ।